नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीति र जेनजी आन्दोलनपछि उत्पन्न भएका परिदृश्यमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मुलुकले निकै ठुलो जनधनको क्षति बेहोरेको छ, चाहे राष्ट्रिय सम्पदा हुन्, चाहे व्यक्तिगत सम्पदा हुन्, चाहे जनताको जिउ होस्। यो सोमबारदेखि हामीले चलेको आन्दोलनबाट ठुलो सङ्कट बेहोरेका छौँ र प्रधानमन्त्रीको रूपमा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई पनि पाएका छौँ। तर यो मन्त्रीमण्डल विस्तार हुन पनि सकेको छैन, पुनर्गठन हुन पनि सकेको छैन। यो देशलाई उठाउन धेरै मुस्किल छ। फागुन 21 गते चुनाव घोषणा भइसकेको छ। कतिको सहज छ यो जलेको बलेको देशलाई उठाउनु पर्नेछ। त्यसमाथि मन्त्रीमण्डल पुनर्गठनमा समस्या देखिएको छ। किन हो सुरुवात भएको छैन? आज पदभार ग्रहण पनि गरिसक्नुभयो प्रधानमन्त्रीले। र यसमा भूराजनीति चपेटा चाहिँ निकै डरलाग्दो देखिएको छ। दलाई लामाको बधाईलाई सामान्य रूपमा हेरेका छैनन् मान्छेहरूले। चीन र भारत चिडिने त्यत्तिकै खतरा छ भनिएको छ। त्यसमाथि डोनाल्ड ट्रम्पले पनि मेरो पुरा समर्थन हुन्छ भनेका छन्। हुन त मोदीले पनि समर्थन जनाएका छन्, सीले पनि जनाइसके, तर कता कता जटिलता देखिएको छ। के सुशीला कार्कीको नेतृत्वले निकास दिन सक्ला? सँगै अब विद्यमान दलहरूको अवस्था के होला? आज मात्रै सुमना श्रेष्ठले रासोपा पार्टी परित्याग गरेकी छन्। उनले पनि कतै यो मन्त्रीमण्डलमा सहभागी हुने तयारी त होइन भनेर बुझिएको छ। अब कसरी उठ्ला यो ढलेको जलेको बलेको देश? सुशीला कार्कीबाट सम्भव छ त? भूराजनीतिलाई उनले सन्तुलनमा राख्न सक्दैनन्? यिनै प्रश्नको उत्तर खोज्दैछु म पृथ्वी विचारको अभियान बोकेर हिँड्नुभएका एकजना व्यवसायी राष्ट्रवादी व्यक्तित्व भरत बस्नेतसँग। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
उमेशजी धन्यवाद।
अत्यन्तै काली लाग्दो परिदृश्यबाट हामी पास भएर यहाँसम्म आएका छौँ। 23 गतेदेखि 27 गतेसम्म प्रधानमन्त्री पाउँदाको दिनसम्म जुन स्थिति रह्यो, यहाँले कसरी सम्झिनुहुन्छ त्यो आन्दोलन? हुन त 46को आन्दोलन भयो, 62-63को आन्दोलन भयो, नभएको होइन। यो पटकको आन्दोलनमा राष्ट्रिय धरोहरहरू समेत खरानी बनेका छन्। यो जेनजी आन्दोलनलाई संक्षिप्त र समग्र रूपमा यहाँले कसरी सम्झिनुहुन्छ? मैले यहाँबाट सुरुवात
पहिला कुरा हामीले के हेर्नुपर्छ भने धेरै वर्ष अगाडि भनौँ न 2007 सालमा एक किसिमको परिवर्तन भयो। त्यति बेला पनि त बीपी कोइरालाहरू अथवा त्यति बेलाका परिवर्तनकामीहरू त युवा नै थिए नि, होइन? त्यति बेलाको चाहिँ जस्तो चारजना जुन शहीद भए ती शहीद पनि त युवाहरू थिए। र अर्को कुरा के छ भने हामीले इतिहास हेर्ने हो भने यो राष्ट्र निर्माणमा जुन भयो त्यसको अगुवाई पृथ्वीनारायण शाहले गर्नुभयो। उहाँ 20 वर्षको उमेरमा राजा हुनुभएको। त्यस कारण के छ भने यही जेनजी पुस्ताले राष्ट्र निर्माण गरेको। त्यसपछि पश्चिमतिरको भूगोल पृथ्वीनारायण शाहको देहावसानपछि पश्चिमतिरको जुन भूगोल एकीकरण भयो त्यसमा बहादुर शाहको ठुलो भूमिका छ। उहाँ पनि त जेनजीकै पुस्ता हुनुहुन्थ्यो। मैले के छ भने नेपाल भन्ने देश के छ भने सधैँ जेनजीहरूले नै निर्माण गरेको हो, उनीहरूले नै सम्हालेको हो। र अहिले आएर जेनजी पुस्ताले फेरि एउटा आन्दोलन गरेर नयाँ चिरामा अगाडि बढाउन खोजेको छ।
पृथ्वीनारायण शाह पनि 1779मा जन्मेर 1799मा राजा हुँदा त 20 वर्षकै हुनुहुन्थ्यो। जेनजी नै हो नि उहाँ, होइन?
जेनजी हो, मैले भने उहाँ जेनजी हो।
जेनजीले बनाएको देश।
अब राजा महेन्द्र पनि जेनजीकै हाराहारीमा हो, होइन? बीपी कोइराला पनि त्यही हो। र एउटा कुरा के छ भने 7 सालपछि होइन 17 सालमा पहिलो होम ग्रोन क्रान्ति भयो। त्यसको अगुवाई राजा महेन्द्रले गर्नुभयो र त्यसपछि उहाँले नौलो विश्वमै नभएको नौलो व्यवस्था होइन पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभयो र त्यसले धेरै अलौकिक कामहरू नेपालमा गर्यो। बाटोघाटो निर्माण गर्ने, पूर्व पश्चिम राजमार्ग, यस्तै कोदारी राजमार्ग जस्तै धेरै राजमार्गहरू र उद्योगधन्दा कल कारखानाहरू पनि सुरु भयो। त्यो पनि के छ भने एउटा युवाले गरेको हो, होइन? अब पछि राजा वीरेन्द्रले, राजा महेन्द्र पनि धेरै कम उमेरमै उहाँको देहावसान भयो। त्यो देहावसान पनि शङ्कास्पद छ। त्यसपछि राजा वीरेन्द्रले राज्य रहनु गर्दा उहाँ पनि जेनजी पुस्ताकै हुनुहुन्थ्यो, 26 वर्षको हुनुहुन्थ्यो। 26 वर्षको एउटा ठिटोले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भनेर सारा विश्वका मुलुकहरूलाई प्रस्ताव राख्नुभयो र धेरै देशले त्यो प्रस्तावमा स्वीकृति पनि दिए, होइन, या भारतले बाहेक। र त्यस कारणले जति पनि परिवर्तनहरू भए त्यो जेनजी पुस्ताबाटै भएको छ विगतमा पनि। र अहिले यो नयाँ जुन जेनजी पुस्ता आयो त्यो अभूतपूर्व रूपले आयो, त्यो सराहनीय कुरा हो, आवश्यक थियो। र म के भन्छु भने 2017 सालमा राजा वीरेन्द्रले, राजा महेन्द्रले सत्ता हातमा लिएपछि पछि उहाँलाई एउटा अनुभव के भने नेपाल जस्तो भू राजनीति भएको थलोमा दलीय व्यवस्था अफाप सिद्ध हुन्छ, किनभने त्यहाँ दलमा विदेशीले खेल्छन्, त्यसले गर्दा नेपालको राष्ट्रिय एकता अखण्डता कायम गर्नलाई गाह्रो हुन्छ भन्ने उहाँको अनुभव र त्यही भएर दलहरू प्रतिबन्धित भएका थिए। पछि अब यो 2033 सालमा बीपी कोइराला निर्वासबाट नेपाल आउने, उहाँले नेपाल आउने योजना बनाउनु भयो। उहाँले भारतमा के देख्नुभयो भने उहाँ बस्दाखेरि इन्दिरा गान्धीले सिक्किम विलय गराइदिन्, बङ्गलादेश पाकिस्तानबाट टुक्राइदिन्। त्यसपछि उसलाई के उनी झस्के, यदि मैले निर्वासमा बसेर राज संस्थासँग अड्केलो गर्ने हो भने नेपाल पनि सिक्किम हुन्छ भन्ने बुझेर त्यो अनुभव लिएर राष्ट्रिय मेलमिलापको सिद्धान्त लिएर उहाँ आउनुभयो। र उहाँले के भन्नुभयो भने राजाको गर्दनमाथि मेरो गर्दन। र उहाँले दुईवटा कुरा गर्नुभयो, उहाँको चाहिँ दलहरूलाई, नेपाली कङ्ग्रेसलाई दुईवटा कुरा भन्नुभयो। एउटा कुरा राष्ट्रिय एकताको प्रतीक भनेको राज संस्था हो र नेपाली जनताको जनजीविकाको ख्याल गर्ने भनेको नेपाली कङ्ग्रेस हो। प्रजातान्त्रिक पद्धतिबाट नेपाली कङ्ग्रेसले राज्य सत्ता सञ्चालन गर्नुपर्छ र कुनै पनि शर्तमा नेपालको आमूल परिवर्तन क्रममा वामपन्थीहरूसँग सहकार्य गर्नुहुन्न भन्नुभएको थियो। अब अहिले के देखियो, 62-63 पछि नेपाली कङ्ग्रेसका तत्कालीन सभापति बीपी कोइरालाका सहोदर भाइ गिरिजाप्रसाद कोइरालाले उग्र वामपन्थीसँग सहकार्य गरे, उग्र वामपन्थीसँग, माओवादी, जसले 10 वर्ष नेपालको विरुद्धमा भारतको उक्साहटमा क्रिस्चियनको सहयोगमा नेपालमाथि प्रहार गरेको थियो।
भनेको माओवादी,
त्यसैलाई बोकेर गिरिजाप्रसाद कोइरालाले उनले नेपाली कङ्ग्रेसमा भएको दुई खम्बे नीति थियो, बहुदलीय र बहुदलीय शासन र संवैधानिक राजसंस्था,
संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र,
त्यो उनले खारेज गरे, होइन। र उनले के गरे भने असंवैधानिक रूपमा त्यहाँ भारतको दबाब, पश्चिमाको दबाबमा पहिला यिनीहरूले 12 बुँदे गराए दिल्लीमा। त्यो 12 बुँदेको मुख्य दुईवटा बुँदा के थियो भने निरङ्कुशताको अन्त्य र संसदको पुनर्स्थापना। र राजा ज्ञानेन्द्रले के भने ल ठिकै छ, जनताका नेताहरूको चाहना त्यस्तो छ भने म संवैधानिक राजा भएर रहन्छु भनेर उहाँले प्रत्यक्ष शासनबाट हट्नुभयो र संवैधानिक राजाको रूपमा रहनुभयो। र अवैधानिक रूपमा संविधानमा नभएको कुरा, किनभने त्यो संसद विघटन चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा भएको थियो, त्यो राजाले गरेको थिएन, प्रधानमन्त्री स्वयंले गरेको, त्यो प्रजातान्त्रिक संविधान सम्मत थियो।
शेरबहादुर देउवा,
र अब गैर संवैधानिक रूपमा राजालाई बलजफ्ती संसद बिउताउन लागियो। त्यो बिउतेको संसदमा अब निर्वाचनमा भाग नलिकन, अरू त निर्वाचनमा भाग लिएका थिए जति सांसद थिए, निर्वाचनमा भाग नलिकन 83 जना माओवादीहरूलाई त्यो संसदमा हुलियो, होइन, हुलियो। र बिस्तारै राजाको अधिकार कटौती गर्दै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा राजालाई विस्थापित गर्ने काम गरियो। त्यस कारण यो असंवैधानिक थियो। र आज अब गिरिजाले त यो भोग्नु परेन, अस्ति नै यिनी त बितिहाले, यिनको ज्यान बितिहाल्यो, यो भोग्नु परेन। तर उनी काहीँ छन् भने उनका प्रतिद्वन्द्वी त्यति बेलाका र त्यति बेलाका प्रजातान्त्रिक समाजवादका नेता शेरबहादुर देउबा जो नेपाली काङ्ग्रेसका सभापति भए, धेरै धेरै समय धेरै काल प्रधानमन्त्री भए, 5 पटक भए।
5 पटक भए
र उनीको जुन अस्ति मङ्गलबार 24 गते जे हालत भयो, जनताले जे गरे, त्यो त त्यसले के देखाउँछ भन्दाखेरि त्यसले के देखाउँछ, वामपन्थीहरूसँग सहकार्य गरेको र राज संस्था फालेको परिणाम उनले भोग्नु पर्यो।
परिणाम,
यदि राज संस्था के थियो भने दलको कवच थियो, दलको कवच थियो राज संस्था। त्यो कवचलाई उखेलेर फालेपछि त कसले कसले खेल्छ थाहै हुँदैन नि। त्यसले गर्दा 23 र 24 गते जुन घटना घट्यो त्यसले के देखाउँछ भने यिनीहरूले ठुलो गल्ती गरे, विशेष गरेर नेपाली कङ्ग्रेसले। उसले कुनै पनि हालतमा बिपीको जुन मार्ग छ त्यो मार्ग छोड्नु हुँदैन थियो भन्ने कुरा देखाउँछ। र अब के छ, देउबाले वामपन्थीसँग सहकार्य गर्यो, माओवादीसँग सहकार्य गरेर सरकार बनायो र पछिल्लो सरकार केपी ओलीको सरकारमा ऊ सहभागी भयो र उनीहरूले सहयात्रा गरे। केपी ओलीको जुन हरकत थियो जनताप्रति, शासन गर्ने जुन अहङ्कारी शैली थियो, जुन निरङ्कुशता उसले लादेको थियो, त्यसको दण्ड त कसले भोग्यो सबभन्दा बढी? नेपाली कङ्ग्रेसले भोग्नु पर्यो, देउवाले भोग्नु पर्यो, ऊ आफैले ऊ सभापति भएकोले।
त्यसमा पनि देउवाले। हेर्नुहोस् त, 5-5 पटक प्रधानमन्त्री भएको व्यक्तिको हालत, बालवाला परराष्ट्र मन्त्रीको त्यो हालत, त्यो घर, त्यो पैसा,
त्यो त देखि नसक्नु विभत्स छ क्या, मलाई त त्यो हेर्न मलाई मन लागेन। त्यो
त्यो पैसा त्यसरी अन्डरग्राउन्ड राखेर चाहिँ जनताबाट लुटेर राखेर केही फाइदा थियो? आखिर फेरि त जोगाउँदैन रहेछ नि त।
होइन, आखिरी यस्तो छ नि, नेपालमा एउटा भनाइ छ क्या, अति गऱ्यो भने क्षति हुन्छ होइन, अनि लोभले लाभ हुन्छ अरे, लाभले हरिविलाप हुन्छ अरे क्या।
त्यही भयो नि त।
त्यही कुरा भयो नि त। अझ के अरे ओलीले अति गरेको थियो होइन, क्षति भयो। देउवाले धेरै लोभ गरेर लाभ गरेका थिए, तिनको हरिविलाप भयो। त्यसले गर्दाखेरि म के भन्छु भने अब बृहत राष्ट्रिय मेलमिलापको अवधारणा लिएर यी दलहरूले अगाडि बढ्नुपर्छ।
अझै यी दलहरूको सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यसमा अब नभए त यी सिद्धिन्छन्, यी त सिद्धियो नि त। त्यसले गर्दाखेरि यिनीहरू भू राजनीतिको चपेटामा परेका छन्। अब यो आन्दोलन कसरी भयो, अचानक भयो, यिनीहरू सोचेका थिएनन्। अब देव शेरबहादुर के अरे केपी ओली चीन राजकीय चीन भ्रमण गरेर आए होइन, त्यहाँ आफ्नो कुरा मैले दृढतापूर्वक राखेँ भने होइन, त्यहाँ मोदी पनि थिए, मोदीसँग पनि हात मिलाए, पुटिन थिए, पुटिनसँग पनि हात मिलाए,
जीएसआईमा सही गरे, भिक्ट्री परेडमा सहभागी भए, त्यसपछि यस्तो भयो,
जीएसआईमा सही गरे, सहभागी। अब त्यो कुरा कति कुरा चाहिँ असहमति थियो होला कसैलाई होइन। त्यसपछि यिनी आएको केही समयपछि यिनको भारत भ्रमण थियो।
यता फेसबुक र युट्युब बन्द गराइदिए।
अब भारत भ्रमणमा पनि यिनले लिपुलेक, लिम्पियाधुरा, कालापानी उठाउँथ्यो होला होइन। अब त्यसले गर्दाखेरि त्यो त उठाएको कुरा त राम्रै हो, तर उठाउने तरिका भएन कि भन्ने पनि धेरैको डिप्लोमेटिक।
भनेपछि यो आन्दोलन, यो नेताहरूको भागाभाग, यो आगजनी, नेताहरूको कुटाई पिटाई, घरमा आगजनी, यो सबै हेर्दा ओलीको चीन भ्रमणसँग पनि जोडिन्छ यो कुरा।
अब एमालेका मान्छेहरूको कुरा सुन्दाखेरि हाम्रो नेताले दृढतापूर्वक अडान राख्यो, त्यसले गर्दाखेरि यो बाह्य शक्तिले यो गराइदिएको हो भन्ने छ।
तपाईँलाई लाग्छ त्यस्तो?
तर म चाहिँ के भन्छु भने
अनि बाह्य शक्तिले पैसा राख भनेर त्यो सुरुङ खनेर पैसा राख्ने, केपी ओलीको होस्, शेरबहादुरको होस्, प्रचण्डको होस्, यिनीहरूले पैसा कसरी राखेको छन् देख्नुभयो नि, त्यो बाह्य शक्तिले राख भने जनतालाई त घाँटी घाँटी भइसकेको थियो त।
त्यसैले म के भन्छु भने यो अब 45-46 को जुन जनआन्दोलन छ त्यसमा दलहरू भारतीयबाट परिचालित छन्। किनभने 45-46मा त प्रत्यक्ष रूपमा भारतीय राजनीतिज्ञहरू यहाँ आएर भाषण गरायो नि त, त्यही
त्यो भाषण गरेको घर पनि जलिसक्यो।
उनीहरूको त प्रत्यक्ष संलग्नता छ नि त 45-46मा त, होइन? अब 62-63मा के छ भने त्योभन्दा अगाडि 52 सालदेखि, होइन, 52 सालदेखि माओवादीमा खुफिया सम्बन्ध रहेको संलग्नता देखिन्छ प्रत्यक्ष। र 62-63मा 12 बुँदेपछि भारतीयहरू र पश्चिमाहरूको सहभागिता यिनीहरू देखिन्छ। तर यिनीहरूले के भने राजा फाल्नलाई विदेशी ल्याए, विदेशीको इसारामा यिनीहरू चले, विदेशीको सहयोगले आज यिनीहरूलाई त्यही विदेशीले होला यिनीहरू भन्छन्, त्यही विदेशीले यिनीहरूलाई फाल्यो भन्छन्। भनेपछि राजा फाल्दा चाहिँ तिमीहरू किन सहयोग भयो, अनि तिमीहरूलाई आज फाल्दा चाहिँ तिमीहरूलाई कसले सहयोग गर्छ त? त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँका श्रोता मार्फत दलहरूले यो कुरा सुन्छन्, मेरो कुरा सुन्छन् भने म त 2958 साल जेठ 19देखि भन्दैछु, नेपालको अब राजसंस्था सिद्धिएपछि राजा वीरेन्द्रको वंशनाश भएपछि बीपीले भने जस्तै भू राजनीतिका कारण नेपालको अस्तित्व नरहन सक्छ भन्ने भनाइ राख्दै म निरन्तर यो कुरा मैले चिनेका पार्टीका मान्छेहरूलाई यो कुरा राखिरहेको छु र यो कुरा तपाईँहरू माझ पनि मैले राखिरहेको छु। त्यसैले अबको समय भनेको बृहत राष्ट्रिय मेलमिलापको समय हो।
त्यो ढिलो भएन र त्यो घर्केन र जबकि तपाईँले बृहत राष्ट्रिय सहमतिको कुरा गरिराख्नु भएको छ नि, दलप्रति जनताको विश्वास छैन, दलका नेताहरू आज रक्षात्मक अवस्थामा छन्, दलका प्राय नेताको घर खरानी भएको छ, बाहिर निस्कन सक्ने अवस्थामा छैन, उनीहरूका पार्टी कार्यालय जलेका छन्, जनतामा वितृष्णा छ। मैले अघि पृष्ठभूमिमा भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति जो यसअघि शिक्षा मन्त्री पनि भएको थिइन्, सुमना श्रेष्ठले अब रविमाथि लागेको आरोप सधैँभरि बोक्न सकिँदैन, अब यो आरोप बोकेर हामी बचाउ गर्न सक्दैनौँ भनेर पार्टी परित्याग गरिसक्यो। यो कुरा काङ्ग्रेस र एमाले पनि सिक्न जरुरी छ। तेस्रो तहका नेता भनेका छिन्, दोस्रो तहका होइन, पहिलो तहका त सडेका कुहिएका गलेका भइसके, दोस्रो तहमाथि समेत जनताको विश्वास छैन। अब तेस्रो तहका नेताले यो कुरा सोध्ने कि भनेर उनले भनिन्। अब मेरो प्रश्न कहाँ रह्यो भने जनताबाट दल र त्यसमाथि पनि दलका पहिलो र दोस्रो पुस्ताका नेताहरू तिरस्कृत छन्। अब कसले गर्ने राष्ट्रिय एकता? ढिलो भएन? अब त जेनजी पुस्ता आइसक्यो, सुशीला कार्की अगाडि आइसकिन्, यिनीहरूलाई भ्रष्टाचारीहरूलाई छानी छानी समाएर जेल हालेको, राम्रा मान्छेहरू नियुक्त गरेको, देश समृद्ध बनाएको हेर्ने पो इच्छा छ त जनताको त।
अब अहिले वर्तमान प्रधानमन्त्रीले गर्नुपर्ने दुईटा महत्त्वपूर्ण कुराहरू। एउटा कुरा त अहिले भएको जुन जनधनको क्षति छ नि, यो सरकारले गएको सरकारले
हजुर, होइन, यो त भइसक्यो, मैले तपाईँलाई भन्दैन बिर्सेँ है। तपाईँले जे कुरा भनिराख्नु भएको छ नि, आजको प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले गरेका म तपाईँलाई केही कामहरू सुनाइदिन्छु अनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। उहाँले गरेको काम चाहिँ आज पहिलो उहाँले कार्यभार सम्हालेर उहाँले एक नम्बरमा जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्नुभयो, दुई नम्बरमा मृतकका परिवारलाई 10 लाख दिने घोषणा गर्नुभयो, तीन नम्बरमा घाइतेहरूको सरकारले उपचार गर्ने घोषणा गर्नुभयो, चार नम्बरमा शव लैजाने तथा अन्त्येष्टिको खर्च दिने कुरा गर्नुभयो, पाँच नम्बरमा अपाङ्गता भएकालाई सुविधा उपलब्ध गराउने घोषणा गर्नुभयो। पहिलो घोषणा त उहाँले गरिसक्नुभयो, के थप्ने त यसमा?
अब त्यतिले पुग्दैन। अब उहाँले गर्नु के पर्छ भने 24 र 25 गते गरेको तत्कालीन सरकारले गरेको नरसंहार जुन छ नि, त्यो नरसंहारको छानबिन गरेर केपी ओली तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री र सुरक्षा निकायका सशस्त्र र जनपदका उच्च पदाधिकारीहरूलाई छानबिन गरेर दण्डित गर्नुपर्छ, पहिलो जेल हाल्नुपर्छ, दण्डित गर्नुपर्छ पहिलो कुरा।
जेल हाल्नु पर्यो होइन?
र दोस्रो कुरा यो गर्न एउटा आयोग बनाउनुपर्छ, निष्पक्ष छानबिन आयोग बनाउनुपर्छ, जसमा चैत्र 15 गते यो तिनकुनेमा भएको घटनाको पनि भएको पनि छानबिन हुनुपर्छ, जहाँ दुईजना मान्छे।
तर तपाईँले यो भनिरहँदा आयोग बनाउँदाखेरि के हुँदो रहेछ भने एकचोटि विगतमा जाउँ है। 46 सालमा परिवर्तन भयो, त्यति बेला आन्दोलन दबाउनेहरूलाई कारवाही गर्ने भनेर मल्लिक आयोग बन्यो, तपाईँलाई थाहा छ नि। मल्लिक आयोगको प्रतिवेदन कहाँ छ, के छ, कार्यान्वयन भएन। मल्लिक आयोगले कारवाही गर्ने पर्ने मान्छेहरू पछि बहुदल आएपछि फेरि प्रधानमन्त्री बने, मन्त्री बने।
त्यसपछि 62-63 आन्दोलन भयो, रायमाझी आयोग बन्यो। रायमाझी आयोगले कारवाही गर्नुपर्ने मान्छेहरू कसैलाई कारवाही भएन, उनीहरू खुलेआम राजनीतिमा आए। यसको लागि त कानुन बनाएर कारवाही गर्नु पर्दो रहेछ कि आयोग होइन।
अब यस्तो छ, अब यस्तो छ, हो
कानुन बनाएपछि पो कारवाही हुन्छ त। कानुन बनाउनु पर्यो कारवाही गर्ने, भ्रष्टाचारीलाई अपराधीलाई कारवाही गर्ने कानुन बनाउनु पर्यो भनेर प्रधानमन्त्रीले भन्नु पर्यो के।
हो। अब अहिले चाहिँ यो प्रधानमन्त्री चाहिँ निष्पक्ष प्रधानमन्त्री हो, कुनै दलको प्रधानमन्त्री होइन।
फेरि कानुनको अभ्यास गरेर आएको मान्छे
अब कानुनको अभ्यास पनि गरेको, त्यस कारण कानुन बनाएरै आयोग गठन गरेर यिनीहरूलाई कारवाही गर्नु, जेल हाल्नुपर्छ।
जेल हाल्नु पर्यो, पहिलो काम।
पहिलो काम चाहिँ पुष्पकमल दाहाल, शेरबहादुर देउबा र त्यो त भ्रष्टाचारमा हो।
केपी ओली,
त्योभन्दा अगाडि यो जनहत्या गर्ने, जनद्रोह गर्ने, जनहत्या गर्नेलाई चाहिँ यो नरसंहार गर्ने ओली र लेखक र सूचनाकर्मीका उच्च पदस्थहरूलाई जेल समातेर जेल हाल्नुपर्छ।
ओली र लेखकलाई समातेर जेल हालिहाल्ने।
पहिलो काम त्यो गर्नुपर्छ। दोस्रो काम उहाँले के गर्नुपर्छ भने 47 सालपछि उच्च पदमा रहेका व्यक्तिहरूलाई छानबिन गरेर भ्रष्टाचार गर्नेहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर तिनीहरूबाट चाहिँ सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यो दुईवटा काम उहाँले गर्नुपर्छ। अब यो दुईवटा काम उहाँले गर्न सक्नु भएन भने उहाँलाई यो प्रधानमन्त्रीत्व गलपासो लाग्छ। हिजो के थियो भने त्यो जुन आयोग बन्यो नि, तपाईँले रायमाझी आयोग भन्नुभयो, मल्लिक आयोग।
मल्लिक आयोग
अब यो मल्लिक र राजा राय आयोगले त के गर्यो भने यिनीहरूले के भन्यो भने यो आयोगले कारवाही गर्यो भने त हामी पनि भोलि कारवाही पर्छौँ भनेर उनीहरूले यो आयोगलाई
प्यारालाइज गरे,
प्यारालाइज गरे। त्यही कारण अब उहाँ चाहिँ एउटा चाहिँ पूर्व प्रधान न्यायाधीश, न्यायको कुरा बुझ्ने, उहाँले यो दुईवटा आयोग गठन गरेर यिनीहरूलाई यो
पहिलो काम यो। तर योभन्दा अगाडि जुन आन्दोलनमा देखियो नि, अब कारबाहीमा पर्नुपर्नेहरूका घर जलेका छन्, जेनजी पुस्ता भनिएको छ। जेनजी पुस्ता भनेको 13 देखि 28 वर्षको।
हजुर।
त्यो जेनजी पुस्ताले हतियार चलाउन त जानेन होला, आन्दोलनकारीबाट हतियार चलेका छन्। आन्दोलनकारीबाट संसद भवनमा गैँटीले साबेलले हानेर पर्खाल फोडिएको छ। सिंहदरबार राष्ट्रको धरोहर राणा चन्द्र शमशेरले बनाएको, कुनै बेला एसियाको सबैभन्दा ठुलो दरबार 1700 कोठा भएको, पछि 30 सालमा आगो लागेपछि अलिकति ध्वस्त भएर बचेको होइन। सर्वोच्च अदालत, राष्ट्रिय अभिलेखालय, सरकारी अड्डा, अदालत त सबै जलेका छन्। र जेनजीले गर्यो होला त नेताहरूका घरमा आगो लाउने, नेताहरूमाथि कुटपिट गर्ने, त्यो त जेनजी जस्ता छैनन्, भुस्तिग्रे छन्, उनीहरूले कारवाही गर्नु पर्दैन।
अब यहाँ के भयो भने जेनजी पुस्ताले गरेको जुन एउटा चाहिँ प्रदर्शन मात्रै थियो क्या, 24 गते के 23 गते प्रदर्शन मात्रै थियो। उनीहरूको बलपूर्वक सत्ता हटाउने अथवा नयाँ सरकार बनाउने उनीहरूको त्यो चेतना थिएन। उनीहरूले खालि के छ भने दुईवटा काम गर, एउटा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको छ त्यो खुला गर, अर्को भ्रष्टाचार काम गरेर सुशासन देऊ भन्ने कुरा मात्रै थियो।
भ्रष्टाचारलाई कारवाही गर,
अब त्यहाँ के भयो भने माइतीघर मण्डलाबाट त्यो यो जुन संसद भवन जाने जुन बाटो छ त्यहाँ ब्यारिकेड छ प्रहरीको, त्यो ब्यारिकेडमा चाहिँ घुसपैठ भएर त्यहाँ गोली चल्यो। अब गोली लाग्दाखेरि कलिला केटाकेटीलाई ताकी ताकी छाती र टाउकोमा हानियो, त्यसले उत्तेजना फैलायो। त्यसै दिन 19 जना बालबालिका निर्मम रूपमा मारिएपछि अब मान्छे त ती बालबालिकाका अब अभिभावक पनि लाए, सबै लाए। भोलिपल्ट त्योभन्दा ठुलो जुलुस भयो। त्यसले गर्दाखेरि अब केपी शर्मा ओलीले 23 गते राजीनामा दिएको भए यत्रो धनजनको क्षति हुँदैन थियो।
यो क्षति हुँदैन थियो।
त्यस कारण यो धनजनको क्षति जुन भयो त्यसमा रमेश लेखक र केपी ओली दोषी छन्, यिनीहरूलाई त्यसको चाहिँ सजायको भागी गराउनुपर्छ। किनभने बेलैमा बुद्धि पुऱ्याउनुपर्छ नि त। अब हामी रहँदैनौँ, यत्रो धनधन यत्रो चाहिँ लास रगतमै भएको छ, लास ढलेको छ, त्यहाँ भनेर उसले दिनुपर्छ राजीनामा। तर केपी ओली के अरे एउटा जिद्दी हठी मान्छे हो।
आफै भने त म जिद्दी मान्छे हुँ, नानी बाबुहरू, जेनजी छोराछोरीहरू, मेरो जिद्दीकै कारणले म यहाँसम्म सफल भएर आएको छु। यदि म जिद्दी गर्थेन भने म प्रधानमन्त्री बन्न सक्ने थिएन, पटक पटक प्रधानमन्त्री बन्न सक्ने थिएन, यो ठाउँमा आउन सक्ने थिएन, मेरो जिद्दीकै कारण भयो म अलि बढी जिद्दी छु भनेर उनले स्वीकार गरे।
अब ऊ आफू के हो, ऊ आफू उसको पृष्ठभूमि के हो?
भनेपछि हिजो टाउको कटुवा हो नि त उसको पृष्ठभूमि, होइन? धापा कान गराउने मान्छे हो, त्यो निरङ्कुश मान्छे छ, त्यो जिद्दी छ, त्यो हटी छ, निरङ्कुश छ। त्यसले तिनकुनेमा दुईजना मान्छे मारेर तिनकुनेको जुन प्रदर्शन छ त्यसलाई सामसुम पार्यो। उसले के भने बुझ्यो भने यो जेनजी पुस्तालाई पनि दुई चारजना मान्छे मारिदिएपछि यिनीहरू चाहिँ लाखापाखा लागिहाल्छन्, त्यही कारण हाम्रो शासन लम्बिन्छ भन्ने कुरा बुझेर उसले त्यहाँ घुसपेट पनि गरायो र त्यही तिनकुनेको जस्तै प्रपञ्च रचेर त्यहाँ चाहिँ धेरै मान्छे मरिसकेपछि त्यो रगतले उसलाई खायो र 24 गते उसले बाध्य भएर कति 1:30-2 बजीतिर राजीनामा दिनु पर्यो।
3:30 बजीतिर
तर त्यो अब रामचन्द्र पौडेल राष्ट्रपति जो सेनाको पनि परमाधिपति हो, उनले केपी ओलीले राजीनामा दिएपछि तत्कालै सङ्कटकाल घोषणा गरेर सेनाहरूलाई महत्त्वपूर्ण सार्वजनिकका भवनहरूमा तैनाथी गर्नु पर्थ्यो।
परमाधिपति
त्यसैले गर्दाखेरि यो सम्पूर्ण क्षतिको दोष म भन्छु एउटा हठी केपी ओली र अब एउटा चाहिँ त्यो समयमा निर्णय नगर्ने रामचन्द्र पौडेल त्यो राष्ट्रपति, त्यसले जिम्मेवारी लिनुपर्छ भन्छु म। र सेना पनि मुखदर्शक हुनु हुँदैन थियो।
सेनाले किन ठुलो ठुलो हेरिरह्यो? आदेश पर्खिनु पर्ने हो र आफ्नै शिरमा सिंहदरबार छ, सर्वोच्च अदालत छ, अभिलेखालय छ।
अब मैले सुनेको चाहिँ के छ भने, मैले सुनेको यो कहाँसम्म सत्य हो, मैले के सुने भने सङ्कटकाल नलगाइकन आर्मीलाई मुभ गर्न मिल्दैन, मुभ गराउन मिल्दैन भन्ने कुरा सुनेको हो।
रामचन्द्रले किन त्यतातिर ध्यान दिएनन्?
त्यही कारण रामचन्द्र अपराधी हो, त्यो अति कपटी मान्छे छ। जस्तो त्यसले केही समय त सरकार बनाउनै ढिलो गर्यो नि त, होइन?
रामचन्द्रले गरे हो त्यो ढिलो,
रामचन्द्र गयो, रामचन्द्रले सरकार गठन गर्नै ढिलो गर्यो, प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउनै उसले ढिलो गर्यो, ढिलाइ गर्यो, त्यसले पनि क्षति भयो नि त। त्यसले गर्दाखेरि रामचन्द्र पौडेल 100% यो सम्पूर्ण जुन आगजनी तोडफोड सार्वजनिक स्थलमा भएको छ त्यसको दोषी रामचन्द्र पौडेल हो। उसले त्यो पनि कारबाहीको भागीदारी हुनुपर्छ। र सेनाले चाहिँ के गर्नु पर्थ्यो भने त्यति बेला जस्तो सिंहदरबार जलाउन आएपछि सेनाले सिभिल ड्रेसमा प्रदर्शनकारी जस्तो भएर, जस्तो एउटा उदाहरण छ, त्यो राष्ट्रिय अभिलेखालय कसरी बच्यो त? त्यो चाहिँ आग लागि भइन्छ क्या। कसरी बच्यो भन्दाखेरि एकजना प्रदर्शनकारीले यो अभिलेखालय जलाउनु हुन्न भनेर त्यहाँ बसेछन्, त्यहाँ बसेर अरूलाई पनि बोलाएछन्, होइन? त्यहाँ मान्छेहरू त्यसलाई चाहिँ तोडफोड गर्न आएछन्, आगजनी गर्न आएछन्, सम्झाएछन्, होइन? अनि अरू थप अरू मान्छे भेला पारेछन्, पछि 20-25 जना भएछन्, ब्यारिकेड तयार गरेछन्, बचाउन उनी हिरो भए, सफल भए।
सफल भयो।
हो, त्यसरी नै सेनाले वर्दीमा जान मिल्दैन भने सिभिलियन लुगा लगाएर प्रदर्शनकारी जस्तो भएर ल हेर्नुहोस्, यो चाहिँ सरकारको भवन हो, सरकारी भवन हो, तपाईँले ल्याएको नयाँ सरकारले पनि यहीँबाट राज्य सत्ता सञ्चालन गर्नुपर्छ, यसमा आगजनी गर्नुहुन्न, तोडफोड गर्नुहुन्न भनेको भए पनि जोगिन्थ्यो। होइन भने तत्काल राष्ट्रपतिले, त्यो सेनाको प्रमुख त्यहाँ के छ भने तत्काल सङ्कटकाल लागू गरेर सेना परिचालन गर्नु पर्थ्यो भन्ने मेरो भनाइ हो।
त्यो सङ्कटकाल लाउनेतिर चाहिँ रामचन्द्र पौडेल किन लागेनन्?
उसलाई के हो भने त्यो सङ्कटकाल लाग्दाखेरि मेरो राष्ट्रपति पद पनि जाला कि भन्ने डर भयो। उसलाई त आफ्नो पद जोगाउनु थियो नि त, संविधान जाला भन्ने डर भयो उसलाई।
संविधान जाला भन्ने डर भयो, व्यवस्था जाला भन्ने डर भयो, होइन त?
ऊ त चाहिँ के छ भने पार्टीका मान्छेसँग कुरा गरिरहेको छ नि फोनमा, होइन? देउवासँग कुरा गरेको छ, ओलीसँग कुरा गरेको छ,
देउबा त कुरा गर्ने अवस्थामा थियो होला नि त, उनी त कुटाइ खाएर रक्ती मुसल्थे।
अनि चाहिँ देउवासँग कुरा गरेको छ, ओलीसँग कुरा गरिरहेको छ, के अरे प्रचण्डसँग कुरा गरिरहेको छ, होइन? त्यसले गर्दा उसले धेरै ढिलो गर्यो त्यो आदेश दिनलाई। त्यो आदेश ढिलो हुँदाखेरि सम्पूर्ण सार्वजनिक भवनहरू ध्वस्त भए।
सेनाले त्यसपछि खेलेको भूमिकालाई चाहिँ यहाँ कसरी लिन्छ? जस्तो आन्दोलनकारी जेनजी पुस्ता अथवा अरूहरू सरकार बनाउनका लागि सेनाले जुन अग्रसरता ल्यायो र सुशीला कार्की प्रधानमन्त्री बन्ने अवस्थासम्म आएको जुन परिदृश्य छ, यो चाहिँ सेनाको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब पहिला कुरा त के छ भने तपाईँको 7 सालमा परिवर्तन भएपछि पहिलो काम के गरियो, सेनाको सङ्ख्या कटौती गरियो। पहिलो काम नेपाल त्यो परिवर्तित सरकारले सेनाको सङ्ख्या वात्तै कटाइदियो। र अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम
अहिले त्यही सेनाले सुरक्षा दिए होला, कहाँ छन् थाहा छैन।
वाग्लेले बारम्बार के भन्थ्यो भने यत्रो सेना किन चाहियो, न यो सेना भारतसँग लड्नलाई सक्छ, न यो सेना चिनसँग लड्न सक्छ, 10,000को सङ्ख्यामा सेना राखे पुग्छ भन्ने मान्छे त्यो। आज यो सङ्ख्या म भन्छु यो त कम भयो, म यदि प्रधानमन्त्री हुने रक्षामन्त्री हुने भने म यो सङ्ख्या डबल गर्छु, खर्च हुन्छ तर त्यसले सङ्कट पर्दाखेरि सहयोग गर्छ। त्यसले गर्दाखेरि स्वर्णिम वाग्ले राष्ट्रघाती मान्छे हो, त्यो नेपाली होइन। त्यसले भनेअनुसार 10,000 सेना राखेको भए यो सङ्कट कसले चाहिँ टार्थ्यो? त्यसले गर्दाखेरि यस्तो कुराहरू विचार गर्नुपर्छ। जे पाए त्यही बोल्नुहुन्न, त्यो कति राष्ट्रिय हितमा छ त्यो बुझ्नुपर्छ, कति विदेशीको हितमा छ त्यो बुझ्नुपर्छ। त्यही कारण यस्ता मान्छेहरू जुन छन् पार्टीभित्र यी विदेशीको विचारहरू बोल्छन्।
अब संसद विघटन भइसक्यो।
हजुर,
रामचन्द्र पौडेलले यही संविधान अनुसार नयाँ प्रधानमन्त्री सुशीला कार्कीलाई शपथ खुवाइसके। जेनजीले आफ्नो प्रतिनिधि अथवा प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई अगाडि सारे। अब यो देशको संविधान जिउँदो छ कि छैन?
अब म त संविधान सम्बन्धी त्यति ज्ञान राख्ने मान्छे होइन, तर मैले यस्तै युट्युबहरूबाट संविधानविदहरूको कुरा सुने, जस्तो सुरेन्द्र भण्डारी जस्तै मान्छेहरूको कुरा सुने। त उहाँहरू के भन्नुहुन्छ भने यो सरकार बन्दाखेरि यदि यो संविधान राख्ने हो भने के गर्नु पर्थ्यो भने यो चाहिँ पहिलो कुरा चाहिँ यो संविधानलाई फरक किसिमले अगाडि लानु पर्थ्यो। र अहिले के गर्यो भने
61(4) अनुसार भनेर राष्ट्रपतिको विशेष अधिकार
विशेष अब त्यो कुरा त 127तिर जानु पर्थ्यो, धारा 127तिर जानु पर्थ्यो, जुन कुरा त्यहाँ छैन। त्यो कुरा चाहिँ संसदबाट अनुमोदन गराएर धारा 127को प्रावधान लिएर गर्नु पर्थ्यो भन्ने उनको भनाइ छ। अब के गरे, 61 के अरे 61 कति 4, 61(4) प्रयोग गरे, त्यो प्रयोग गर्न मिल्दैन।
61(4)
त्यही कारण अब अहिले उहाँको विज्ञहरूको भनाइअनुसार के छ भने अहिले यो संविधान जीवित छैन, होइन। जब चाहिँ सरकार प्रधानमन्त्रीको नियुक्ति चाहिँ संसद बाहिरबाट गरियो, संसद बाहिरबाट गरिसकेपछि संसद विघटन गरियो, संसद बाहिरबाट पहिला सरकार गठन गरियो, प्रधानमन्त्री नियुक्ति गरियो, त्यसपछि संसद विघटन गरियो भनेपछि अब यो संविधान जीवित छैन, अब यो संविधान अर्को लेख्नुपर्छ भन्ने धेरैको भनाइ छ। अब वास्तवमा अब सुशीला कार्कीले के गर्नु पर्थ्यो भने पहिला संविधान संसद विघटन गराएर शपथ खाएर,
हो, त्यो गरे भए संविधान रहँदैन थियो।
त्यो शपथ खाएर अनि त्यसपछि नयाँ संविधान बनाएर अगाडि बढ्नु पर्थ्यो भन्ने धेरै।
अब यो संविधान अनुसार शपथ खाछिन् अनि फागुन 21 मा निर्वाचन घोषणा गरेका छन्।
तर यस्तो छ,
अब संविधान त जिउँदै छ त,
अब यस्तो छ, संविधान जिउँदो छैन, संविधान त जिउँदो छैन, संविधान चाहिँ मरिसक्यो, संविधान जिउँदो छैन।
राष्ट्रपति पनि छन्, घाइते अवस्थामा भए पनि छ।
अब गर्न पर्ने के भने सुशीला कार्कीले नयाँ संविधान ड्राफ्ट गरेर त्यो मन्त्री परिषदले, अब बन्ने मन्त्री परिषदले नयाँ संविधान ड्राफ्ट गरेर अगाडि बढ्नु।
मन्त्री परिषदले संविधान ड्राफ्ट गर्न सक्छ,
त्यो म्यान्डेट त यो उसले दियो नि त आन्दोलनले,
संविधान संशोधन गर्न सक्ला।
जे होस् त्यो नयाँ संविधान बनायो पनि भयो, संशोधन गरे पनि भयो, जे होस् यो म्यान्डेट त क्रान्तिले दिएको म्यान्डेट हो नि त।
अब जस्तो अहिलेसम्म मन्त्रीमण्डल पुनर्गठन गर्न सकेका छैनन्, मन्त्रीमण्डल पुनर्गठनमा अनेक नामहरू आएका छन्, यहाँ भू राजनीतिक जटिलता पनि छ, कतिपयले यो अमेरिकाको प्रभाव र प्रभुत्व हुने भयो यो सरकारमा भनेर भनेका छन्। यसको पुष्टि गर्नलाई हामीलाई धेरै टाढा जानु पर्दैन। दलाई लामाले प्रधानमन्त्री पदमा नियुक्ति भएकी सुशीला कार्कीलाई बधाई दिएका छन्। मैले त आजसम्म थाहा पाएको छैन है, मैले जति बेलादेखि थाहा पाउने भए त्यसयता दर्जनौँ प्रधानमन्त्री बनिसके, एकजनालाई पनि दलाई लामाले शुभकामना दिएको देखाएको थिएन। दलाई लामाको शुभकामना प्रधानमन्त्री सुशीला कार्कीमाथि परेपछि यो भूराजनीतिक जटिलताका रूपमा धेरैले हेरेका छन् र यो अर्थपूर्ण रूपमा मानेका छन्। यहाँलाई के लाग्छ?
अब मलाई जहाँसम्म लाग्छ नि, अहिले 23 गते हेर्दाखेरि यो के देखियो भने विशुद्ध रूपमा केटाकेटीले गरेको, जेनजीले गरेको आन्दोलन थियो होइन, आन्दोलन थियो। 24 गते आइसकेपछि जुन हिसाबले तोडफोड भयो, जहाँ त्यहाँ घुसपैठ भयो, तोडफोड भएपछि के देख्यो भने काहीँ अरूहरूको पनि संलग्नता त छैन भन्ने कुरा देखिन्छ। अब यो एउटा चाहिँ मैले हिजो एकजना पूर्व राजदूतसँग पनि कुरा गरेँ, यो दलाई लामाले जुन बधाई सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई दिए, यो चाहिँ धेरै शोचनीय कुरा छ। किनभने अब दलाई लामा भनेको एउटा राष्ट्र प्रमुख होइन, होइन, ऊ चाहिँ अब तिब्बतबाट भागेको होइन, टिबेटन रेफ्युजीहरूको नेता हो, ऊ त राष्ट्र प्रमुख होइन। अनि उसले सुशीला कार्की प्रधानमन्त्रीलाई बधाई दिनु यो गम्भीर यसमा षड्यन्त्र छ। उसले दलाई लामा भनेको पश्चिमाहरूको मान्छे हो भनौँ न, सिधै भन्दाखेरि अमेरिकनहरूले पालेको मान्छे हो फ्री टिबेटको लागि। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति जटिल छ। अब तर अब त्यसले के देखाउँछ भने कहीँ पश्चिमाहरूको अमेरिकनहरूको त घुसपेट त छैन भन्ने चाहिँ
जस्तै मन्त्रीमा चयन गर्न खोजेका मान्छेहरूमाथि पनि त्यस्तै के जेनजीका अब कोही मान्छेमाथि त्यही आरोप लागेको छ, कोही माथि पश्चिमाको आरोप लागेको छ। अब मन्त्री बन्न पनि हतपत कोही तयार भएको छैन, मन्त्रीमण्डल फर्मेसन गर्न सकेका छैनन्, अनि काम कसरी गर्लिन् त तपाईँलाई लाग्छ?
अब म चाहिँ के भन्छु भने अब एकजना पाएको मान्छेलाई मन्त्री परिषदको नेतृत्व दिएका छन् सुशीला कार्कीलाई। अब चाहिँ म भन्छु जति पनि मन्त्रालय छन्, अब 20-21वटा मन्त्रालयमा हामीलाई 20-21जना मन्त्री चाहिए। ती चाहिँ को हुनुपर्छ भने सबै जेनजीका उमेरका हुनुपर्छ, जेनजी ग्रुपकै हुनुपर्छ क्या, अरू मान्छे हुनुहुन्न। जेनजीले अब पाएको मान्छे प्रधानमन्त्री पाइसक्यो, भनेपछि बाँकी मन्त्रालय हेर्ने चाहिँ जेनजी ग्रुपकै मान्छे आउनुपर्छ भन्ने चाहिँ
तपाईँ चाहिँ जेनजी ग्रुप भन्नुहुन्छ, मान्छेहरू चाहिँ विज्ञताको हिसाबले जस्तै स्वास्थ्यमा लामो समय सेवा गरेको मेडिकलसँग सम्बन्धित मान्छे स्वास्थ्य मन्त्री हुनु पर्यो, शिक्षाविद चाहिँ शिक्षा मन्त्री हुनु पर्यो, कानुनविद कानुन मन्त्री हुनु पर्यो, अब प्रहरी सेवाबाट निवृत्त भएको, माथिल्लो पोस्टबाट निवृत्त भएको अथवा प्रहरी सेवा बुझेका मान्छे गृहमन्त्री हुनु पर्यो, यस्ता यस्ता कुरा आइरहेछन् त।
अब के छ भने अब एउटा कुरा चाहिँ के बुझिन्छ भने नि, यो सरकार गठन भएको आधार भनेको फागुन 21 गते निर्वाचन गर्ने होइन, भनेपछि 6 महिनामा के काम हुन्छ? 6 महिनामा कति काम गर्न सकिन्छ? 6 महिनामा आज 2 दिन त गइसक्यो होइन, 3 दिन गइसक्यो भन्नुहोस् न, भनेपछि त धेरै काम त हुन्न। अब एउटा काम त्यसले गर्दाखेरि जेनजी उमेरकै उमेर ग्रुपकै मान्छेहरू आयो भने के छ भने त्यहाँ कर्मचारी तन्त्र छ, तिनीहरूले चाहिँ अब सल्लाहकार नियुक्ति गर्छन्, अनुभवी पाका सल्लाहकारहरू नियुक्ति गरेर अगाडि बढाउन सकिन्छ। अब जस्तो राजा महेन्द्रले शासन व्यवस्था हातमा लिएपछि सबै जेनजी ग्रुपका मान्छे ल्याएको थियो मन्त्रालय हेर्ने, हुँदो रहेछ त होइन। अब पृथ्वीनारायण शाहले त्यही गरेको थियो, त्यही कारण जेनजी ग्रुपले यो आन्दोलन गरेको हो। यो आन्दोलनमा अब चाहिँ मन्त्री परिषदमा पनि जेनजी ग्रुपकै मान्छे आउनुपर्छ भन्ने चाहिँ मेरो राय हो। र अर्को चाहिँ यो अहिले प्रधानमन्त्रीले यो सबै बिग्रेको कारण के छ भने जताततै दलीयकरण भयो क्या, सर्वत्र दलीयकरण भयो। त्यस कारण अब यो शिक्षा, स्वास्थ्य होइन, त्यसपछि अब कर्मचारी सबैमा यी सङ्गठन जति पनि छन् नि, भातृ दलका भातृ सङ्गठन क्या, तीलाई निषेध गरिदिनु पर्यो। जस्तो विद्यार्थी सङ्गठन, युवा सङ्गठन होइन, त्यस्तै मजदुर सङ्गठन, अनि चाहिँ के अरे भूपसैनिक सङ्गठन, जति पनि यस्ता सङ्गठनहरू छन् तिनीहरूलाई चाहिँ अहिलेको हालको प्रधानमन्त्रीले निषेध गरिदिनुपर्छ भन्छु म। र पार्टीहरूले विशुद्ध रूपमा पार्टीको मात्रै रूपमा रहनु पर्यो, उनीहरू कार्यकर्ताको रूपमा मात्रै रहनु पर्यो। यी भातृ सङ्गठन बनाउनु हुन्न। जस्तो निजामतीमा भातृ सङ्गठन छ, शिक्षकमा भातृ सङ्गठन छ, विद्यार्थीमा छ, यी सब सङ्गठनहरू चाहिँ तुरुन्त
विद्यार्थीको भातृ सङ्गठन, अब तपाईँले यो खारेज हुनुपर्छ भन्नुभयो नि, तर उनीहरू चाहिँ संविधान संसद विघटन भएको विरुद्धमा एक ठाउँमा आएका छन्, संसद विघटनको विरुद्धमा अब मुद्दा मामिला गर्नेवाला छन्। तपाईँ संसद विघटन त उनीहरू स्वीकार्न सकेका छैनन्, यो तपाईँले भनेका
अब यस्तो छ, यिनीहरूले हिजो क्रान्ति गर्दाखेरि 45 सालमा क्रान्ति गर्दाखेरि पञ्चायत व्यवस्था टेकेन नि, 19 सालको संविधान टेकेन। 62-63को आन्दोलन गर्दाखेरि 47 सालको संविधान टेकेन नि। त्यसले गर्दा यो क्रान्तिबाट आएको सरकारले सबै कुरा भत्ताभुङ्ग पारिदिने, दल भत्ताभुङ्ग पारिदिने, दल राखिदिने, दल चाहिन्छ, बाँकी उनीहरूका जति पनि भारतीय सङ्गठन छन् तिनीहरूलाई निषेधै गरिदिने।
उठुल पुठुल पार्ने।
त्यो कहिले पनि अब त्यहाँ अर्को संविधान ड्राफ्ट गर्नुपर्छ भने ड्राफ्ट गर्ने र यस्ता सङ्गठनहरू भारतीय सङ्गठनहरू अबदेखि हुने छैनन्। अब किन विद्यार्थीले पढ्नु पऱ्यो नि, राजनीति गर्ने हो, शिक्षकले त पढाउनु पर्ने, राजनीति गर्ने हो, अनि निजामती कर्मचारीहरूले त जनतालाई सेवा गर्नुपर्ने हो नि, राजनीति गर्ने हो होइन। पत्रकारहरूले खोज पत्रिकारिता गर्नु हो नि, त्यहाँ राजनीति गर्ने हो। अब वकिलहरूले पनि गर्ने हो।
भने अब पार्टीहरूको भविष्य चाहिँ के देख्नुहुन्छ त? जस्तो कुना काप्ची पस्या छन्, सानसाना विज्ञप्ति निकालेका छन्, ठुला नेता बोलेकै छैनन्, बाहिर निस्किने अवस्था छैन, फागुन 21 गते चुनाव घोषणा भएको छ, यी पार्टीहरूले सक्छन् त अब?
अब पार्टीहरूले
भविष्य के छ यी पार्टीहरू?
त के हुन्छ भने जनताले यिनीहरूलाई भोट दिँदैनन्, अब नयाँ पार्टीहरू आउँछन्। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा पनि बिटुलिएछन् क्या।
सके।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले यही अपराधी गृहमा गएर मन्त्री खायो नि त होइन, त्यहाँ तिनीहरू पनि सिधाउनुपर्छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सिधाउनुपर्छ। राप्रपा पनि यो राजेन्द्र लिङ्गदेलले त्यही गर्यो, त्यसलाई पनि सिध्याउनु पर्यो।
अनि पार्टी कुन ल्याउने त अब यहाँ? काङ्ग्रेस एमाले माओवादी आउन सक्छन् अब फेरि?
अब नयाँ पार्टी आउँछ नि त बन्छ।
काङ्ग्रेस एमाले माओवादी
अब काङ्ग्रेस एमाले माओवादीले त जनताले पत्याउनु पर्यो। अब जेनजीले के गर्नु पर्यो भने no vote to UML, no vote to माओवादी, नो भोट टु नेपाली कङ्ग्रेस भनेर जेनजीले देशव्यापी प्रचार प्रसार गर्नु पर्यो।
भने यी पार्टीहरूलाई खारेज बहिष्कार गरिदिनु पर्यो, नयाँ पार्टी।
पार्टीहरूलाई बहिष्कार गर्नुपर्छ, नयाँ पार्टी।
ल ठिक छ। आज त्यसको सुरुवात सुमनाले गरिन्।
हजुर,
रविको पार्टीमा एउटा महत्त्वपूर्ण चाहिँ खम्बाको रूपमा थिइन् सुमना श्रेष्ठ। यसअघि शिक्षा मन्त्री पनि भएकी, पढे लेखेको विद्वान मान्छे भनेर चिनिन्छ। उनले रविमाथि 5वटा आरोप लाउँदै पार्टी छोडिन् र काङ्ग्रेसका पनि तेस्रो पुस्तादेखि तलका, एमालेका तेस्रो पुस्तादेखि तलका सबैलाई पार्टी छोड्न अपिल गरिन्। दोस्रो र पहिलो त कामै नलाग्ने छन्, उनले त्यो ध्यानै दिइन्। उनले रविमाथि 5 मुद्दे आरोप लगाएकी छिन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने, गल्तीको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राखेका कारण छोडे भन्ने यिनले ठिक गरिन्।
एकदम ठिक हो, त्यसरी नै विद्रोह गर्नुपर्छ क्या। जस्तो माओवादीमा पुष्पकमल दाहालको जुन एकल नेतृत्व छ नि, त्यसलाई दीननाथ शर्माले के होइन
जनार्दन।
जनार्दन शर्माले अलिकति आलोचनात्मक उ गरे होइन, कुरा राखे। अब चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कारवाही गर्नुपर्छ भन्छ होइन। अब ओलीले त्यही गर्यो। ओलीले के गर्यो, विधानसभाको चाहिँ विधान महाधिवेशन गरेर अब उसले चाहिँ उसले हिजो निर्णय गरेको दुई काल र 70 वर्षको उमेर हद त्यो चाहिँ खारेज गरिदियो। अब देउवा पनि अलिकति बुढो नभएको भए उसले पनि त्यही गर्थ्यो होला। त्यसले गर्दाखेरि के छ भने सम्पूर्ण दलमा अब नयाँ चेहराहरू आउनुपर्छ क्या। अब काङ्ग्रेस नयाँ तरिका, अब यो गगन, विश्वप्रकाश, शेखर यी पनि हुन्नन् होइन, यी पनि बिटुला भइसके। त्यहाँ नयाँ नयाँ पुस्ता आउनुपर्छ, जेनजी पुस्ता आउनुपर्छ। नेपाली कङ्ग्रेसमा पनि जेनजी पुस्ता आउनुपर्छ, एमाले पनि जेनजी पुस्ता आउनुपर्छ, माओवादी पनि जेनजी पुस्ता आउनुपर्छ।
रासोपा सबैमा जेनजी पुस्ता आउनु
भनेपछि राष्ट्रव्यापी रूपमा जेनजी पुस्ता आउनुपर्छ।
भने यी पुराना थोत्रा पार्टीका थोत्रा नेताका दिन गए,
अब यी सबै त्याग्नुपर्छ। जसरी पृथ्वीनारायण शाहले जेनजी पुस्ताबाट यो राष्ट्र निर्माण गरेको, राजा महेन्द्रले जेनजी पुस्ताबाट गरेको, राजा वीरेन्द्रले पनि जेनजी पुस्ताबाट गरेको, राजा ज्ञानेन्द्र त 6 वर्षको उमेर हुँदाखेरि राजा भएको, अब यो सबै जेनजी पुस्ताले गर्नुपर्छ।
अब देश जेनजी पुस्ताले चलाउनु। अब राजाको राज संस्था र राजावादीको भविष्य
राष्ट्र संस्था र राजावादीको भविष्य उज्जवल छ। अब के छ भने आज कङ्ग्रेसले, एमाले पनि संवैधानिक राष्ट्रसत्ता मानेको हो।
कहिले आउँछ त?
यिनीहरूले नै, मैले त बारम्बार भन्छु, यिनीहरूले नै राजा बोक्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेशजी।